परराष्ट्रविद, पूर्व मन्त्री एवं गभर्नर डाक्टर भेषबहादुर थापाले त सरकारी जग्गा मिचेर बङ्गला बनाएका रहेछन् नि। तपाईँलाई थाहा छ? काठमाडौँ महानगरपालिका 10 का वडा अध्यक्षलाई यो प्रश्न गर्दा उनले हतारमा भने, होइन, हुँदै होइन। उहाँ यहाँ बानेश्वर हाइटमा बस्न थालेको 50 वर्ष बढी भयो। हामी जन्मिएदेखि उहाँको घर देखिरहेका छौँ। उहाँको घर सरकारी जग्गामा पर्दैन। बडो हतार र निर्धक्क भएर वडाध्यक्ष रामकुमार केसीले सिधा कुरासँग भने, तपाईँ उहाँको घर, उहाँको व्यक्तित्व र जमिनबारे जानकार हुनुहुन्छ? हामीले वडाध्यक्ष केसीलाई दोस्रो प्रश्न गऱ्यौँ। केसीले फेरि निर्धक्क भएर जवाफ दिए, उहाँ त हाम्रो वार्डको राम्रोका लागि काम गर्नुहुन्छ। उहाँहरू यहाँ आउँदा स्याल कराउने जङ्गल थियो अरे। वडाध्यक्ष केसीले थपे, बेला बेला व्यर्थै यहाँ बसेछु भन्दै हुनुहुन्थ्यो। उहाँ जतिको बुझेको मान्छेले सरकारी जग्गा मिच्ने कुरै भएन। वडाध्यक्ष केसी मात्र होइन, सिधा कुराले सोधेका धेरै मानिसहरूले डाक्टर भेषबहादुर थापाले नै सरकारी जग्गा हडपे र त्यसमा आफ्नो निजी बङ्गलो बनाए भन्दा धेरैले त्यो हुनै नसक्ने तर्क गरे। राजा महेन्द्रको शासनकालदेखि पञ्चायतको रजगज हुँदै बहुदलमा समेत नेपालको सत्ता र शक्तिको वरिपरि घुमेका डाक्टर थापा लोकतान्त्रिक गणतन्त्रमा पनि धेरैको आदर्श र प्रेरणाका पात्र झैँ लाग्छन्। यसबीचमा कैयौँ उत्कृष्ट अवसरहरूको स्वाद पनि उनले लिएका छन्। कर्णेल कटक बहादुर थापाका नाति, जर्नेल नुरुबहादुर थापाका छोरा, अमेरिकाबाट उच्च शिक्षा, 23 वर्षको उमेरमै राजाबाट नियुक्त नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव। यति मात्र होइन, नेपाल राष्ट्र बैङ्कका चौथो गभर्नर, योजना आयोगका सदस्य सचिव, परराष्ट्र मन्त्री, भारत र अमेरिकाका लागि पूर्व राजदूत र अहिले नाम कहलिएका लेखक, परराष्ट्रविद, यी सबै विशेषणहरूले पनि उनलाई बानेश्वर हाइटको जग्गा कब्जा गर्ने मानिसको दर्जा दिन पनि सुहाउँदैन। तर सिधा कुरालाई प्राप्त प्रमाणले डाक्टर थापाले बानेश्वर हाइटको 2 रोपनी 13 आना सरकारी जग्गा कृत्य गरेर आफ्नो नाममा ल्याएर 2440.19 वर्गमिटर क्षेत्रफलमा आफू र श्रीमतीको नाममा भेरी भेष प्लस रिता निवास बङ्गला बनाएका छन्। मैतीदेवीबाट पुरानो बानेश्वर जाने सेतो पुल तर्ने बित्तिकै दायाँतर्फ उकालो लाग्ने बाटो छ। टङ्कप्रसाद आचार्य मार्गको 500 मिटर उक्लिएपछि दायाँतर्फ अग्लो पर्खालले घेरिएको भेरीबास पुगिन्छ। त्यही भेरीबास बङ्गलाले चर्चेको कुल क्षेत्रफल 3 रोपनी 13 आना 2 दाम मध्ये 2 रोपनी 13 आना 2 दाम सरकारी स्वामित्वको धोबीखोला किनाराको जग्गा हडपेर बनेको छ। थापाले कसरी हडपे सरकारी जग्गा? राजा र दरबारको वरिपरि बस्नु भनेको पञ्चायतकालमा सरकारी सम्पत्तिमाथिको रजगजका लागि लाइसेन्स पाएको जत्तिकै थियो। नेपाली सेनाको उच्च पदको थापा परिवार राजाको कति नजिकको विश्वासपात्र थियो भन्ने जान्नका लागि भेषबहादुरलाई तत्कालीन राजपरिवारले गरेको विश्वासले नै प्रष्ट भइन्छ। हजुरबुबा सेनाका कर्णेल, बुबा सेनाका जर्नेल र आफू स्वयं राजा महेन्द्रदेखि वीरेन्द्रसम्मका विश्वासपात्र। यति भएपछि उनलाई बानेश्वर हाइटमा सरकारी जग्गा प्रयोग गर्न यसै थप लाइसेन्स चाहिएन। झन् 2047 सालको राजनीतिक परिवर्तनपछि बहुदलमा सरकारी जमिनमाथिको अतिक्रमण त दलहरूको संरक्षणमा वात्तै बढेको छ। यही क्रममा धोबीखोला करिडोरमा सुकुम्बासी र रैथानेहरूले सयौँ रोपनी जग्गामा भोग चलन सुरु गरे। जिल्ला मालपोत कार्यालय काठमाडौँका अनुसार भेषबहादुर थापाकै नाममा 1 रोपनी 2 आना जग्गा पहिले थियो। सरकारी जग्गा आफ्नो नाममा ल्याउन होडबाजी चलिरहेको त्यही मौकामा थापाले थप 2 रोपनी 11 आना 2 पैसा क्षेत्रफल आफ्नो नाममा पारे। सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोगको प्रतिवेदन अनुसार विक्रमसम्म 2049देखि 2053 सालसम्म गरिएको अध्ययनका क्रममा धोबीखोला क्षेत्रको 84 कित्ताको 512 रोपनी 2 आना 2 पैसा जग्गा 610 जना व्यक्तिहरूले हडपेको खुलेको थियो, जसमध्ये 184 रोपनी 2 आना 1 दाम 3 पैसा सरकारी जग्गामा सुकुम्बासीहरूले घर समेत बनाएका छन्। त्यही अतिक्रमण भएको जमिनमध्येको प्रति जग्गा र धोबी खोलाको गरी 2 कित्ता डाक्टर भेषबहादुर थापाले आफ्नो नाममा ल्याएको जिल्ला मालपोत कार्यालयको विवरणमा खुल्छ। सरकारी नापीमा निजी जग्गामा 2 कित्ता सरकारी जमिन घुसाएको र भोगचलन मात्रै गरेको 2053 सालमै खुलेको थियो। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय उच्च स्रोत भन्छ, तर 2055 सालमा थापाले सो सरकारी जग्गा आफ्नो नाममा सारेर लाल पूर्जा बनाएको देखियो। 2055 सालमा थापाको नाममा लाल पूर्जा।
तत्कालीन काठमाडौँ नगरपालिका र धोबी खोला किनारा क्षेत्रमा भएको जग्गा अतिक्रमणबारे 2049 सालबाट उच्चस्तरीय आयोगले काम थालेको थियो। जसअन्तर्गत वडा नम्बर 10 को बानेश्वर क्षेत्रमा रहेको किता नम्बर 65मा खोलाको जमिन 1 रोपनी 11 आना 1 पैसा र किता नम्बर 8मा प्रति जग्गा 13 आना 1 पैसा जग्गा डाक्टर थापाले आफ्नो निजी जग्गामा घुसाएका थिए। आयोगका नापी सहायक एम नारायण चौधरीले नापजाँच गर्दा थापाले चर्चेको सरकारी जमिन व्यक्तिको नाममा दर्ता भने भएको थिएन। थापाको परिवारले अतिक्रमण गरेको जग्गा हाल दर्ता बाँकी रहेको देखिन्छ, प्रतिवेदनमा भनिएको थियो। तर प्रतिवेदन पेश भएको 3 वर्षपछि पहिलोपटक थापाले 2055 साल असार 1 गते किता नम्बर 8 को 13 आना 1 पैसा रैकर जग्गा निजीका रूपमा हाल साबिक गरेर आफ्नो नाममा ल्याएका थिए। यस्तै 2055 चैत्र 29 गते जिल्ला मालपोत कार्यालय काठमाडौँबाट किता नम्बर 65 को 1 रोपनी 11 आना 1 पैसा जग्गा निजी रैकरका रूपमा हाल साबिक गरेका थिए। त्यसपछि किता नम्बर 65 को कुल क्षेत्रफल 3 रोपनी 13 आना 2 पैसा पुर्याइएको थियो। जिल्ला मालपोत कार्यालय काठमाडौँको विवरण अनुसार सो जग्गा सहरी ग वर्गको घर जग्गा र रैकर निजीका रूपमा डाक्टर भेषबहादुर थापाको एकल नाममा दर्ता कायम छ। सरकारीबाट सारिएको जग्गा डाक्टर थापाकै नामबाट आएको नयाँ सुरेस्ता कायम गरिएको छ। चलन चल्तीमा झन्डै 50 करोडको जग्गा हडपियो। बानेश्वर हाइट क्षेत्रमा थापाले हडपेको सरकारी जग्गाको अहिलेको चलन चल्तीको मूल्य झन्डै 50 करोड रुपियाँ बराबर पर्छ। हालको काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा पर्ने सो जग्गाको मूल्य प्रति आना करिब 1 करोड रुपियाँभन्दा बढी पर्छ। सरकारले कायम गर्ने थैली अनुसार 2081मा यहाँको जग्गाको प्रति आना मूल्य 39,60,000 रुपियाँ कायम गरिएको छ। सरकारी दर रेटमै पनि थापाले करिब 18 करोड रुपियाँ मूल्य बराबरको सरकारी जग्गा हत्याएका छन्। थापाले मात्र होइन, अन्य व्यक्ति तथा सङ्घ संस्थाले समेत काठमाडौँ महानगरपालिका वडा नम्बर 10मा 184 रोपनी 2 आना 1 दाम 3 पैसा क्षेत्रफल सरकारी जग्गा तथा सार्वजनिक जग्गा आफ्नो नाममा घुसाएको तथा अतिक्रमण गरेका छन्। धोबी खोला, धोबी खोलाको बगर, बाणगङ्गाको पानी बग्ने कुलो, थापाटोल महादेव मन्दिर नजिकको प्रति जग्गा, शङ्खमूल क्षेत्रको बागमती नदी किनार क्षेत्रको 54 कित्ता सार्वजनिक जग्गा तथा सरकारी जग्गामा व्यक्तिले रजाई गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार साबिकको बानेश्वर महादेव स्थान गाविस हालको कामअपा 10मा सरकारी तथा सार्वजनिक जग्गा छानबिन कार्यको सिलसिलामा पुरानो बानेश्वर चोकदेखि पश्चिम धोबीखोलादेखि पूर्व बानेश्वर हाइट, नयाँ बानेश्वर शङ्खमूलको पुलसम्मको क्षेत्रमा रहेको सरकारी तथा सार्वजनिक जग्गा, बाटो, खोला, नदी, प्रतिकुलो आदिको क्षेत्रगत निरीक्षण गर्दा साबिकका 84 कित्ताको 512 रोपनी 2 आना 2 पैसा जग्गामध्ये हाल 610 जना व्यक्ति तथा सुकुम्बासीहरूले 184 रोपनी 2 आना 1 दाम 3 पैसा जग्गा भोग चलन गरी घर समेत बनाएका छन्। प्रतिवेदनका अनुसार 32वटा कित्ताको 31 रोपनी 11 आना 2 दाम 1 पैसा प्रति जग्गा अतिक्रमण भएको छ। यो क्षेत्रमा मन्दिर र चिहानको जमिनको समेत निजी लाल पूर्जा बनाइएको छ। मन्दिर र चिहानको नाममा रहेको 7वटा कित्ताको 2 रोपनी 5 आना 3 दाम जग्गा व्यक्तिले आफ्नो नाममा ल्याएर हाल साबिक गरेका छन्। यस्तै स्कुल र पार्टीको 4वटा कित्ताको 5 रोपनी 5 आना 1 दाम 3 पैसा जग्गा अतिक्रमणमा परेको छ। यसबारे थप खुलासा सिधा कुराले गर्दै जानेछ। यस विषयमा हामीले डाक्टर भेषबहादुर थापासँग सम्पर्क गरेका थियौँ, तर उनले आफूले सरकारी जग्गा नहडपेको दावी गरे।
यो हामीले त किनेको सबै जति जति अहिले बाटोलाई लग्यो, दुवैतिर बाटो पारेको पार्यो। टङ्क प्रसादजी, कुलशेखर शर्मा, हामी सबैले पहिलो यो ठाउँमा बसोबास गर्ने हामी हो।
हजुर।
यो बाबु शमशेरको नातिको जग्गा हो, हामीले उसैबाट किनेको।